Hello and namaste guys, welcome back to my new vlog, new day. I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु, अलिअलि रुगाखोकी चाहिँ लागेको छ। अनि आज के छ भन्दाखेरि आज हाम्रो घरमा चाहिँ श्राद्ध छ हजुरआमाको। अनि हजुरआमा बित्नुभएको आज 2 इयर्स कम्प्लिट भयो। अनि आज चाहिँ श्राद्ध छ। अनि श्राद्धमा के के हुन्छ, कस्तो हुन्छ हेर्नुहोस् ल।
यता चाहिँ बन्दैछ अचारको लागि सामानहरू रेडी। खुर्सानी हियर, यता के हो यो त थाहा भएन। अनि यता आलु, यता पनि खुर्सानी, यता फेरि बन्दा रेडी। यहाँ चाहिँ अब सलाद सुरु भयो।
पानी लिएर आएको त यहाँ तिर्खा लाग्यो।
छोडेर कति पुरानोबाट छोडेको। अब त्यो कहिले काहीँ अलिकति खायो भने त्यो नर्मल बनाएर खाने।
त्यो त मेरा घरतिर लागु
यो जुन तिलौँचन गार्डन काममा त 11-12 बज्यो, यसो चट्टै त घाम लाग्यो होइन, नहुने भइहाल्यो।
ज्यादा नदिने।
तस्मै सोधा तस्मै सोधा तिनचोटि दिने। तस्मै सोधा विष्णु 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 श्रद्धा पितामह प्रतिभना आदि स्वरूपान्तिर तस्मै सोधा तस्मै सोधा तस्मै सोधा विष्णु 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 श्रद्धा आदि स्वरूपान्तिर तस्मै सोधा तस्मै सोधा तस्मै सोधा विष्णु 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 अध्याय नाम गोत्रस्य अस्मत् मातु नन्दकलादेव गायत्री तिरोदकम तस्मै सोधा तस्मै सोधा तस्मै सोधा ज्येष्ठ मातु तिरोदकम तस्मै सोधा कनिष्ठ मातु माहेश्वरी देव गायत्री तिरोदकम तस्मै सोधा तस्मै सोधा कनिष्ठ पितु पशुपति मातामही पशुपति देव गायत्री सोधा तिरोदकम तस्मै सोधा तस्मै सोधा तस्मै सोधा विष्णु विष्णु श्रद्धा ज्येष्ठ भ्रातः दलबहादुर गुरुमा तिलोदकम तस्मै सोधा तस्मै सोधा ज्येष्ठ भ्रातः दानबहादुर तिलोदकम तस्मै सोधा तस्मै सोधा विष्णु विष्णु आदि प्रस्ताव पितामह पदम बहादुर गुरु आदि स्वरूपान तिलोदकम तस्मै सोधा लाल बहादुर गुरुमा सुपतिकानम तिलोदकम तस्मै सोधा विष्णु विष्णु अध्याय मैना सिंह सुपतिकानम तिलोदकम तस्मै सोधा तस्मै सोधा यथा नामे तिलोदकम तान्त्रिक गुरु तिलोदकम तस्मै सोधा तस्मै सोधा। सबैलाई भयो होइन। पोरे दिदी बहिनी बहिनी फुपू बहिनी पन्छी बहिनी रोग तिलोदकम यता संस्थाप्य इदं मया दत्ता तिलोदकम। ल भयो। ल त्यो वस्त्रम निष्पिटिकम।
अब चाहिँ हाम्रो यहाँ डुब्का पाक्दैछ, बजैले यहाँ पकाउँदै हुनुहुन्छ।
यसमा नुन कुमुदा
यहाँ डुब्का हेर्नुहोस्।
नपुगे बरु बनाउने।
यता चाहिँ हाम्रो राइतो रेडी भइसक्यो हेर्नुहोस्, एम्मी एम्मी राइतो। फर्स्ट डुब्का
यो सबै अलिक छ तेल। यसमा हाल्नु त, यसमा अलिक फुट्छ यहाँ। घिउ छैन के अरे,
तेल हाले
तेलमा चाहिँ तपाईँ
फ्राई गर्ने यस्तो
किन खरानु परेन, यहीँ खरिहाल्ने हो त सासु।
पक्डु
सब भिडियो के हो, अलि राम्रो बना, टिकटक बनाउलिस्, फेसबुकमा हालिस्, सबले हेर्लान् कार्की घर यस्तो हुँदैछ भनेर।
भिडियो।
पल्लो बेला
हाल हाल ल भयो है, हाल खेर। यहाँ अब वर्षिकी श्राद्ध हुने भएको, अब तिथिको श्राद्ध हो हाम्रो सासूको।
उताबाट डल्लो बनाइदिए।
सब डुक्का पकाउन खान्,
कोही त पाकिसक्यो त उता।
कोही पाक्ने लाखन्, अब कोही यहाँ तेल फिट्ने लाग्छु। हामी सासू आत्तिसक्नु भयो क्या के त, अब छिटो पाक्न लाग्यो त। स्कुल उता ज्वरो सोरो जहाँबाट।
अहिले चाहिँ अन्टी र अन्टीकै पालो छ।
को बनाइदिए।
यहाँ चाहिँ हाम्रो रोटी पाक्दैछ, पुरी रोटी। हजुर,
अचार ले लो अचार।
म चाहिँ अब प्रसाद बनाउँदैछु।
त्यार्सो बनाऊ, त्यार्सो।
इधर बन रहा है प्रसाद। यहाँ छ भुवन दाइ, लैजानु सँगै। कस्तो दियो भने अब फेरि छ्या। गाइज अनि के अरे श्राद्ध त सके होइन, तर हामी चाहिँ खाँदैछौँ।
भोक लागेछ।
किन भोक लाग्यो। अनि मलाई चाहिँ म भोक कन्ट्रोल गर्न सक्दिनँ, पछि चाहिँ म फुल मात्र हाल्छु, अब दाना हाल्दिनँ। उसले पनि खाँदैछ, म पनि खाँदैछु। अब हजुरहरू हेर्नुहोस्, मैले चाहिँ अहिले पुरी र राइतो खाँदैछु। हामी टिका सिका लगाइसकेँ, दक्षिणा पनि पाइसकेँ। उहाँले चाहिँ पाउनु भएन। हेर्नु न, आत्तो धनी भएको छ। अनि भुवन दाइ अरू चाहिँ नहेर्नुहोस्, सबैले यहाँ हेर्नुहोस्। खै यस्तो गर्नु त, यस्तो।
केटी जस्तो।
Oh my god,
भयो पुग्यो।
oh my god, म चाहिँ टाक्ला हुन थालिसकेँ अब। लास्टै हेयरफल हुन्छ मेरो चाहिँ।
सारा
किन होला, के रिजन भन्नुहोस् त, अनि सल्युसन पनि भन्नु होला।
भात पनि यति हो त खानु।
यता चाहिँ हाम्रो आन्टीले खाना बाँड्दै हुनुहुन्छ।
डाडु लेडलले डाडु।
बच्चाहरूले चाहिँ यहाँ प्रसाद खाँदैछन्। संस्कार।
श्राद्धको काम सबै भ्याएर अनि एकछिन रेस्ट गरेर अब चाहिँ हामी आम काट्दैछौँ। यो यस्तो मजाको अचारको लागि हो यो चाहिँ। हेरौँ आज कति काटिन्छ। 5 केजी छ है यसमा चाहिँ, यति धेरै। अब चाहिँ हामीले यस्तो यस्तो हुन्छ नि, यस्तो यो के भन्छ यसलाई, यो सबै काटिसकेँ,
उमापले भन्लान् खालिदिएको छ।
यो सबै काटिसकेँ। अब चाहिँ यसलाई कटिङ गर्नु पर्यो। आजको यो आमको ट्विस्ट के भयो गाइस सुन्नुहोस् ल। यो यति राम्रो छ, हेर्नु न कति हेल्दी के, केही नभएको जस्तो एकदम राम्रो। अनि मामुले पनि वाउ राम्रै छ बाहिर त है भनेर किन्नुभयो। अनि किनिसकेपछि घर आएर यसरी काटेर हेर्दाखेरि त आमको त बिजोग रहेछ भित्र त। त्यस्तै मान्छेको नि हुन्छ है, बाहिर हेर्दा वाउ, भित्र हेर्दा स्वाहा भने जस्तो। कस्तो रिस उठेको छ्या। आजको यो आमको अचारको भ्लग यहीँ फ्लप। भित्र हेर्नु न, यहाँ भित्र यस्तो पनि आम हुन्छ भने, यति बाहिर यति राम्रो आम हेर्नु न, बाहिर यति राम्रो, भित्र यस्तो। अनि अब यो आमको अचार खाइन्छ त छ्या। अब कसले कहाँबाट किनेर ल्याउनु भयो है, यस्तो दुःख गरेर खालि दिमाग खराब मात्र भयो मेरो त।
आजको लागि यति नै भयो सानो भ्लग। सबैजनाले माया गरिदिनु होला। Thank you so much for watching my new vlog and don't forget to like, share and subscribe my channel. सबैजनाले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Again thank you. Okay, bye, see you next vlog.